बागलुङको प्रसिद्ध शक्तिपीठ कालिका भगवती मन्दिरमा पाटे बाघ देखिएको छ। पाटे बाघ देखिएपछि अहिले मन्दिरको बारेमा चौतर्फी चर्चा पनि भइरहेको छ। बागलुङ कालिका मन्दिरको सीसीटीभी फुटेजमा बाघ मन्दिरको मूल ढोका नजिकैबाट ओर्लेको देख्न सकिन्छ। के तपाई निसन्तान हुनुहुन्छ? के तपाई पुत्र नभएर चिन्तित हुनुहुन्छ? त्यसो हो भने अब तपाई बागलुङ कालिकाको दर्शन गर्नुहोस्, सफलता मिल्नेछ। बागलुङ कालिकाप्रति विश्वास राखी विभिन्न मनोकांक्षा लिएर आउने भक्तजनहरूको मनले चिताएको कुरा पुग्छ भन्ने यस्तै विश्वास रहँदै आएको छ। मन्दिरको दर्शन गर्न जाने विशेष गरी पुत्र नहुनेलाई पुत्र लाभ, सन्तान नहुनेलाई सन्तान, विवाह नभएकालाई उचित वर वधु, परीक्षामा सफलता मिल्ने विश्वास रहँदै आएको छ। लोकसेवा उत्तीर्ण, देश तथा विदेशमा विदेशी सेनामा भर्ती, वैदेशिक रोजगार, जागिरमा पदोन्नति, कार्यहरूमा सफलता, मुद्दा मामिलामा विजय, रोगव्याधिबाट मुक्त, व्यापारिक सफलता, परिवारमा शान्ति सुरक्षा, सङ्कट हरण, गुमेको सम्पत्ति फिर्ता आदि जस्ता विभिन्न वरहरूको चाहना राखी भक्तजनहरूले कालिका भगवतीको दर्शन गर्ने गर्छन् र देवी भगवतीले त्यसै अनुसार आफ्नो इच्छा पूरा गर्छिन् भन्ने विश्वास रहँदै आएको छ। पछिल्लो समयमा कालिका भगवती मन्दिरमा छिमेकी मुलुक भारतबाट पनि हजारौं दर्शनार्थी आउने पनि गरेको बुझिन्छ। अब तपाईको मनोकांक्षा पनि पूरा हुनेछ। हेर्नुहोस् कालिका भगवती मन्दिर परिसरमा देखिएको यो पाटे बाघ।